म मरेका भए पनि बासा खाना बाँस रहने रहेछ है भाउजू भन्नुभयो श्रीमानले। त्यसो भन्दाखेरि मेरा हर्कका आँसु झरे। अब बिहा र बुहारी ल्याएछ, बुहारीले उता सासूसित नि मुख मुखै लागेछ, ससुरासित नि मुख मुखै लागेछ, देउरो जेठासित नि मुख मुखै लागेछ। आफ्ना श्रीमानलाई मुन्छे भन्दिनँ। पहिला दुईवटा छोरी जन्मे, ती छोरीहरू यत्रो यत्रो भइन्जेल पनि श्रीमानसित टुलुक्क मुखा हेरेर बोल्न सकिएन, बाजे बजैसित ठाडो शिर गरेर बोल्न सकिएन। भित्र खाना मकै सकै भुटेर रोटी बनाएर राखेर अनि अब सासुआमा कतै निक्लनु भएछ र भोक लाग्दै आइयो भने त्यो सासुआमाले राखेको खाजा झिकेर यस्तो ठाउँ यस्तो छ झिकेर खा है भन्नुभएको छैन, भन्न भ्याउनु भएको छैन भने हो यो मैले झिकेर खाने हो भने के भन्नु होला आमाले, ठेकाडो मोइसाएर खाने हो भने के भन्नु होला, भो भनेर गाउरीको पानी सारेर खाइयो बाबु, ठेको ढल्काएर मोइसाएर नि खाइएन, सासु आमाले बनाएर राखेको खाजा झिकेर नि खाइएन। अहिले त्यस्तो छैन। बिहा गर्ने भन्दा केटाकेटी देखाउन गयो देखुन्टो दुईवटा नेटमा बोलेका छन्, फोनमा बोलेका छन्, उनलाई के को डर, के को लाज, के को डर होइन र। 5 वर्षको अदेखुन्टो यत्रै डोको बोकाइदिए, खुर्लुङ्गे आँसी दिए, जा घाँस काट्न जा भन्ने, अनि त्यहाँबाट घाँस काट्न जाने, ल्याउने, बाख्रालाई हाल्ने। श्रीमानले गाली गर्नुभयो भने, कोही दिन केही रिस उठेर लपेटो लाउनु भयो भने है, बोल्नु चाल्नु होइन, कहाँ गएर कसैले नदेखिने ठाउँ छ त्यहाँ गएर रोएर बस्थेँ। सरादा गाईको दुध पाइँदैन, गाईको गोबर पाइँदैन, बजारमा उसको घर हेऱ्यो कुकुरै छ, उसको घर हेऱ्यो कुकुरै छ, गाई पाल्ने ठाउँ कुकुर पालेका छन्।